भारतको उत्तराखण्डको पहिरोमा परि दर्जन नेपाली बेपत्ता। भारतको केदारनाथ गौरी कुण्डमा गएको पहिरोमा परि दर्जन नेपाली बेपत्ता भएका छन्। पहिरोले उनीहरू बसेको होटल नै बगाउँदा बेपत्ता भएका हुन्। बेपत्ता हुनेहरूमा जुम्ला पातारासी गाउँपालिकाका धेरै छन्। गौरी कुण्डमा रहेका तीनवटा होटल पहिरोले बगाएको थियो। केदारनाथमा रहेका आफन्तसँग बुझ्दा हालसम्म 11 जना बेपत्ता रहेको प्रारम्भिक जानकारी प्राप्त भयो। पातारासी गाउँपालिका अध्यक्ष पूर्ण सिंह बोहराले भने विस्तृत जानकारीका लागि सम्पर्क भइरहेको छ। नाम ठेगाना यकिन भइरहेको छैन। सबै विवरण प्राप्त भए पनि बेपत्ता हुनेहरूको नाम सार्वजनिक गर्ने तयारी गाउँपालिकाले गरिरहेको छ। उनीहरू व्यापारका सिलसिलामा केदारनाथ पुगेका थिए। अहिलेसम्म पातरासी 2 र 3 का गरी 11 जनाको पहिचान भएको उपाध्यक्ष जुनमाया रोकाले बताइन्। बेपत्ताको पहिचान खुलेको छैन। पहिरोले होटल बगाएको भारतीय मिडिया हिलबाडीले जनाएको छ। बेपत्ता हुने थप 7 जना पनि नेपाली रहेको खबरमा उल्लेख छ। प्रमुख जिल्ला अधिकारी जय कुमार घिमिरेले पातारासीका अध्यक्ष उपाध्यक्षबाटै आफूलाई जानकारी प्राप्त भएकाले घटनाबारे गृह मन्त्रालयमा समेत जानकारी पठाइसकेको छ। दिल्ली स्थित नेपाली दूतावासबाट प्राप्त जानकारी अनुसार 16 जना नेपाली र 3 भारतीय गौरीकुण्डबाट केदारनाथ जाने बाटोको बीचमा बिहिबार राति 11:30 बजे पहिरोमा परी हराएको सूचना प्राप्त भएको हालसम्म 3 जनाको शव भेटिएको तर पहिचान हुन नसकेको जुम्लाकी सांसद कान्तिका सेजुवाले बताएकी छन्।